जगत बजार पनि सरर देखाउँछु है। यो चाहिँ एकदम होटेल एरिया हो नि त। यो भुन्टीलाई नै धेरै मिस गरिराखेको थियो। ल ज्वाइँ साहबको ससुराली आइपुग्यो। अब this खुर्सानी झार पनि टन्नै छ, अब झार पनि टिप्नुपर्छ न खुर्सानी बाबु। ए घर फर्किने चिरागले मकै बोकेको छ। चिराग यो चाहिँ पकाएर खाने, यो चाहिँ पोलेर खाने। अब यसलाई यसरी मजाले साथीहरू 5 किलोको कुकरभरि पकाएको छ मकै आज। मकै आयो गाइज, पकाएको मकै। Hello good morning guys. Hello hello भन, हेलो भन्दै छैन। Hello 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 good morning guys. म चाहिँ आज घेर्मु होइन, म चाहिँ आज माइततिर आएको, जगततिर। माइतमा नआएर अत त धेरै भएको थियो अनि यो भुन्टीलाई नै धेरै मिस गरिराखेको थियो। त्यही भएर म चाहिँ आज जगत आएको, आफ्नो माइती गाउँ है। म चाहिँ आज तपाईँहरूलाई मेरो भुन्टीको गाउँको, मेरो माइत गाउँको भिडियो देखाउँछु है। आज भुन्टी रुन्चेलाई रुवाउने अनि खेतमा जाने, खेतमा जाने भनेको है। यो भुन्टी यसरी रुन्छ क्या, यो रुन्ची, यो रुन्ची हो, यो रुन्ची है गाइज। ल म तपाईँहरूलाई आज दिनभरि म माइतमा के के गरेँ भनेर देखाउनेछु, अनि त्यसमा हेर्नुहोला है। अनि तपाईँहरू चाहिँ सबैजनाले हेर्नुहुन्छ, लाइक कमेन्ट चाहिँ गर्नु हुँदैन। अब लाइक कमेन्ट गर्नुहोला, यदि सब्सक्राइब गरेको छैन भने नभुलिकन सब्सक्राइब पनि गर्नुहोला है। धेरै मान्छेले भिडियो चाहिँ हेर्छ तर सब्सक्राइब गर्न भुल्दो रहेछ। ल बाई गरिदियो। म चाहिँ खेततिर जान लागेको। मम्मी काठमाडौँ गएर धेरै भइसक्यो अनि यहाँ सानो नानी मात्रै छ। सानो नानीले चाहिँ अब खेततिर जान सक्दैन किनभने बच्चा हेर्नुपर्छ। अब खेततिर चाहिँ जङ्गलै भइसक्यो होला भनेर मम्मीले खुर्सानी के भयो, मकै के भयो हेर्न जानु भन्दैछ। त्यही भएर अब म चाहिँ बारी जान लागेको। यसपालि चाहिँ धेरै भयो बारी गएको छैन, म त अहिलेसम्म गएको थियो। मेरो साथी चाहिँ यहाँ चिराके छ, चिराखेर म अब बारितिर प्रस्थान गरेको। र अनि तपाईँहरूलाई चाहिँ म जगत बजार पनि सरर देखाउँछु है। ल जगत बजार यस्तो छ, जगत बजार। यो चाहिँ पुरानो रोड हो, तल चाहिँ अहिलेको नयाँ रोड छ। आम्जो कहीँ छ जी? आम्जो यो चाहिँ पुरानो बजार, पुरानो बाटो, नयाँ बाटो चाहिँ पछाडि छ। गाडी रोड चाहिँ, गाडी रोड यता छ, मान्छे यता। कुदिस्यौ वा? ङा त्याल खबा बाजेहरू दुईजना। आखा। आस्ता तिन्ती ठिक ठिकै मो। त्यति। आब्रसन आतसी। आब्रसन आलसी। बाजेहरू दुईजना हाम्रो पुर्खौली बाजेहरू, गाउँको बाजे, एउटा बाजे नेग्ले अनि एउटा बाजे मान्ने बाजे। ए बाजे याम हो, ङाम्रो हुँदा याम गर्गी। ए।
कुमारीको घर। ए, मैले अहिलेसम्म यो भिडियो उसमा पो गरेर रहेछ त हो। 0.1 नगरेर रहेछ स्कुल। यो चाहिँ स्कुल, तर म चाहिँ यो स्कुलमा चाहिँ पढिनँ। म चाहिँ बच्चामा नि गाउँ चिप्लामा पढेँ, चिप्लामा राखेर चिप्लामा पढेँ। स्कुलमा चाहिँ पढ्न पाएन, म चाहिँ पढेन पनि। हेलो हेलो, यो चाहिँ एकदम होटल एरिया हो नि त, होटलहरू धेरै छन्। ए काका, मा हो यो मामा सुनेन। बाबु क्या हो? ल यामो। ल जगत बजार। ओए अमो।
मा हिजो तेल खबा।
म के आरेन्दी अच्छा हो बोरा टोके बोला त यहाँ ngन्छ झोला मात्र का बै हमै।
चिप्ला चिप्ला
माथि
बुङछरा
उता
बुङछरा
यो
बुद्ध छरा। यसरी रे अनि यसरी रे। ल मकै भएछ कि भएको छैन? मकै भयो भने आज लगेर खाइदिने हो बाबु। ओ my God, भएछ बाबु। देखो ओ मम्मी, मकै खाने बेला भएछ। नमकै खाँदा दिन हेरेर खानुपर्छ। आज के बार हो? सोमबार, शुक्र, बिहिबार खान मिल्छ? बिहिबार खान मिल्छ कि मिल्दैन? मकै खाने बेला भएछ। आज मम्मीको खेतमा आएको। हेर्नुहोस् त, जङ्गलै जङ्गल भएछ त बाबु।
छारा देखाइदियो
त्यो छहरा चाहिँ घटेखोला छहरा भन्छ। कति धेरै यो घेरमु सरी हाम्रो यो मर्स्याङ्दी गाउँपालिकामा चाहिँ एकदमै धेरै छहरै छहरा छ कि। यो पनि कति राम्रो, मनाङ जाने बाटोमा यो कति राम्रो छहरा छ बाबु है।
मनाङ जाने बाटोमा।
आज चिराग र म बजेको मकैबारी घुम्दै, अब मकै भयो भने आज लगेर खाने है। ल बजेसँग ओ मम्मी आज मकै लगाएर खाने हो गाइज, गाली गर्न पाइँदैन।
हस्,
खेतमा आयो, मकै भयो भने त अब मजाले बोकेर जाने हो। तर मम्मी कोलो त कति नै छैन, तपाईँको कोलो एउटा नै छैन, सब कुहिएछ, एउटा केही झारी सारी केही छैन। अब हामी खुर्सानी हेर्न जान्छ एकचोटि, खुर्सानी छ कि छैन। खुर्सानी छैन भने खेत घुम्छु अनि मकै बोकेर जान्छु। मम्मी
हेर्नुहोस् खै मकै होइन, कोलो छैन।
तपाईँको मकै हेर। आज चाहिँ म चाहिँ माइत आएर, मैले अघि नै भनिसकेँ, माइत आएर मम्मीहरूको बारी घुम्न आएको। बिचरा मम्मी ठ्याक्कै मकै रोपिसकेर नानी बिरामी भएर काठमाडौँ जानु पऱ्यो। त्यहाँबाट बिचरा सबै हाम्रो जगत गाउँको हाम्रो आफन्तहरू सबैजनाले मकै गोडिदिनु भयो रहेछ। बिचरा मकै सकै गोडेर टाकटुक्क बनाइदियो रहेछ। मकै चाहिँ हेर्नुहोस् त, मकै चाहिँ ऊ त्यहाँ तल पोलबाट यहाँबाट ऊ त्यहाँ माथि जम खाली छ त्यहाँसम्म हो। तर मम्मीले नसक्ने भएर यहाँबाट आधी चाहिँ खै को कोले गरेको छ अरे, तल मात्रै गर्नुभयो रहेछ। अब यसपालि कोदो नरोप्ने रे, राजमा रोप्ने भनेको थियो। यस्तो जङ्गल भइरहेको छ, राजमा नि बिचरा कसले रोप्ने हो। खेत चाहिँ यहाँबाट हेर्नुहोस् त, मकै चाहिँ भएर रहेछ। अब आज चाहिँ मकै लगाएर खाने हो। म चाहिँ खुर्सानी बारी हेर्न आएको, यहाँ कस्तो भएछ भनेर। यहाँतिर पिँडालुहरू रहेछ। यो झार फाल्ने कि नफाल्ने मलाई थाहा छैन, किनभने आउने बित्तिकै यहाँ अहिले सर्पा भेट्यो बाबु र मैले। कस्तो कलरको रे बाबु सर्पा? यता हेरेर भन्न, कस्तो कलरको रे?
हेलो,
येलो कलरको है। येलो कलरको सर्पा यहाँबाट गएर अब त डर लाग्यो, अब जङ्गल छुन नि डर लाग्यो, किनभने यहाँ सबै पिँडालु रहेछ। यो पिँडालुलाई अलिअलि खनिराखौँ जस्तो लाग्थ्यो, सर्प सम्झेर चाहिँ हात कचिङ कचिङ डर लाग्यो। के हुन्छ, सोरेर जान्छ के गर्छ त्यो चाहिँ विचार गर्नु पर्ला। पहिला चाहिँ मम्मीलाई खुर्सानी कहाँनिर छ भनेर फोन गरेर सोध्नु पर्यो। खुर्सानी गाइस अलिक तलको साह्रो साह्रो भएको टिप है। खुर्सानी बारी, मम्मीहरूको खुर्सानी बारी गोड्न आएको। यहाँ खुर्सानी चाहिँ रहेछ छन चाहिँ। यहाँ ए this is खुर्सानी। झार पनि टन्नै छ, अब झार पनि टिप्नुपर्छ न खुर्सानी बाबु। ए माथि माथिको नटिप, तल तलको मात्रै टिप।
यस्तो त हुन्छ।
आमा यसरी यो यसरी नटिप्नु, सबै कुरो यस्तो साह्रो भएको मात्रै टिप्नुपर्छ यहाँ। अब यो खुर्सानी बारी गोड्छु गाइज, अनि गोडेर बल्ल जाने हो। ल खुर्सानी गोड्ने मान्छे यहाँ छ, यहाँ मकै पनि भाँच्छ।
ए म त
ल मकै पनि भाँच, दुइटै भाँच्दै मकै। त्यसरी होइन, मकै भाँच्ने कसरी हो जान्दैन। समात तल समात हो, नो नो तल समात, यहाँ एउटा हात यहाँ समात, यहाँ हो, त्यहाँ हो, यसो हो, यसरी भाँच। गुड जब हो, यसरी मकै भाँच्ने। आमा छोरा चाहिँ यहाँ खुर्सानी गोड्दै। अब भोलि पर्सि ठुलो भएपछि के गर्छ चाहिँ थाहा छैन। अहिले चाहिँ मेरो छोराले चाहिँ मलाई एकदम सहयोग गर्छ, जहाँ गए पनि मेरो साथी बन्छ। यहाँ माथि फाल, सानो माथि एक ठाउँमा राखेर। आज बज्यैहरूको खेतमा आएर यहाँ मेरो छोरो झार सोर्दैछ। अब अर्को सालदेखि त अलिक छिटो हुन्छ होला, छिटो हुन्छ, छिटो भएपछि चाहिँ के हुन्छ थाहा छैन। अहिले चाहिँ मलाई चाहिँ काममा चाहिँ धेरै सघाउँछ छोरोले। छोरो चाहिँ गतिलै पाछ काशी गुरुङले।
के गर्नु पर्छ?
बारी गोडेको सानो बारी, खुर्सानी बारी गोडेको बज्यैहरूको।
खुर्सानी यति खतरा खतरा छ।
पानी पर्यो त्यही भएर जान लाग्यो। अब बाबुलाई नल्याएको भए त एकछिन त गोड्नु हुन्थ्यो। पानी पर्यो, ओढ्ने माले केही ल्याएको थिएन। बाबु चिरागलाई ल्याएर आएको, चिरागलाई भिज्यो, त्यही भएर हामी चाहिँ अब घर जान लाग्यो। काम त छ, भोलि आउनु पर्ला फेरि। ल अब पानी पर्यो, घर फर्किने। चिरागले मकै बोकेको छ, चिरागलाई पानीले रुच्यो। बाई बाई गाइज भन, Bye bye guys.
Bye bye guys.
गमौरी गमौरी।
ए।
मकै उसको सबै ल्याइदिएको हामीले, के अरे खुर्सानी बारीको है, खुर्सानी बारी र अदुवा बारीको लैजाऊ भन्यो बजेले, हामीले त्यहीँबाट त्यहाँको ठुल्ठुलो ल्याइदिएको।
यस अरे।
ठुल्ठुलो होइन, यही हो भएकै।
यस अरे।
हो।
इ मेरो यत्रो लामो। कस्तो ठुलो आवाज आउँदो रहेछ ट्याक्टर। को पार्छ फेरि? आइपिएससी युपिएससी ए के छ?
कहाँ छाम दिइ मकै कहाँ कहाँ उस छ बाबु कुकर ठुलो ल्याएर आउँदा। ल है गाइस, के भयो यहाँ मेरो भिडियो? यो चाहिँ पकाएर खाने, यो चाहिँ पोलेर खाने, अनि बुन्डी खाने। बुन्डी न मकै, यो यसपालिको नयाँ मकै हो, खानुपर्छ बाबु। न न न आम्मा आम्मा सम आफै चुच्चा थियो भयो। अचार, लसुन, यो के नुन।
धेरै हुँदैन।
किन हुँदैन? खुर्सानी देखि यिनीहरू खुर्सानी कति धेरै छ। अब यसलाई यसरी मजाले स्वाइँ स्वाइँ गरेर चल्दो पो रहेछ त यार यो ढुङ्गा यार। के साह्रो कुट्ले कुट्ले भन्यो नि त।
हुँदैन।
रेडी। साथीहरू, 5 किलोको कुकरभरि पकाएको छ मकै आज। आज भातै नखाइकन मकै खाने हो मजालाई रै। मकै चबातिनी हो। My goodness, आथ कस्तो तातो छ त हो गाइजहरू, बेहेरी तातो छ त, बेहेरी तातो। ल मकै मकै आयो गाइज, मकै मकै आयो गाइज, मकै मकै। हाम्रो मकै त कृष्ण बाजेले पो नमै गरिदियो अघि नै।
के हो नमै गरिदियो?
मकै मकै खसे हरियो खुर्सानी अचार। मकै सबै हाल। मकै आयो गाइज। लु मकै। पकाएको मकै मनपर्छ कि पोलेको मकै मनपर्छ, कमेन्ट गर्नु होला। भुन्डीलाई कस्तो मनपर्छ? तिमीलाई त यही होला। आमा। आमा। आज त भातै नखाइकन मकै मात्रै खाएको। एउटा सानो मान्छे नै मकै हेरेर हैरान। उए उए आमा उए उए खाम्ला भनेर। भर्खर आएको सिजनको मकै, त्यहाँदेखि फेरि यो पहेँलो खालको भएर एकदम मिठो हुँदो रहेछ। मकै पोल्दैछ यहाँ। आमा, उयो, एउटा सानो मान्छे मकै खान मन लागेर